म भर्खरै माननीय पुष्पराज कँडेलले भन्नुभएको अर्थ मन्त्रालयको बजेट र खर्चको फेरिस्ततिर समर्थन गर्दछु र म त्यसमा प्रवेश गर्दिनँ। यो विनियोजनका पुस्तिकाहरू हिजो मात्रै हामीले प्राप्त गऱ्यौँ। त्यसो भएको हुनाले यसलाई अध्ययन गर्ने हामीसँग मौका पनि भएन। यसले गर्दाखेरि धेरै कुरामा न्याय गर्न सकिने अवस्था रहेन। तर म र उहाँसँग मेरो उहाँको अन्तिम भनाइसँग मेरो निष्कर्ष पनि मिल्यो। त्यो चाहिँ के हो भन्दाखेरि अहिले राष्ट्रिय योजना आयोग र नीति प्रतिष्ठानको पुनर्संरचना गर्नुपर्छ भनेर भनिएको छ। मलाई चाहिँ के लाग्यो र उहाँको पनि सन्दर्भ के अरे निष्कर्ष के रह्यो भने अर्थ मन्त्रालय सिँगैको पनि पुनर्संरचनाको आवश्यकता छ र यो चाहिँ अर्थमन्त्रीज्यूलाई ले अब सुन्नुहोला या अथवा कसैले चाहिँ उहाँलाई यो कुरा पुर्याइदिनु होला भन्ने मलाई लाग्दछ। सभामुख महोदय, अर्थ मन्त्रालय अन्तर्गत एमसीसी एकाउन्टमा पैसा विनियोजन भएको छ। सुगौली सन्धि 1816बाट महाकाली पश्चिम मेची नदी र अहिलेको भारततर्फको बोडोदेखि दक्षिणदेखिका भूभागहरू इस्ट इन्डिया कम्पनीलाई जुन बेला अहिलेको आकारमा भारत थिएन लाई नेपालले ठुलो भूभाग गुमाउनु परेको थियो। त्यसै बेलादेखि ब्रिटिस उपनिवेशवाद र उसका उत्तराधिकार भारत, जसले सन् 1950मा नेपालसँग असमान सन्धि गर्यो, लाई हामीले नव उपनिवेशवाद भन्दै विरोध गर्दै आएका थियौँ। अहिले सुस्ता, लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका सिमानाका मुद्दाहरू त्यही नव उपनिवेशवादका प्रतीक हुन्। मिलेनियम च्यालेन्ज एकाउन्ट त्यही प्रकृतिको नेपालीको शिर निहुराउनु पर्ने सम्झौता हो। त्यसैले म नेपालको स्वाभिमान र नेपाली जनताको सार्वभौम अधिकारलाई बन्धक बनाउने एमसीसीको बजेट रकमलाई अर्थ मन्त्रालयको बजेटबाट घटाई 1 रुपियाँ बनायोस् भन्ने प्रस्ताव गर्दछु। सभामुख महोदय, अर्थमन्त्रीज्यू नेपालको विकासका लागि तीनवटा पिलार स्वस्थ जनसङ्ख्या, शिक्षित मानव शक्ति र खेर गइरहेको पानीको ऊर्जा महत्त्वपूर्ण मानिन्छ। धेरै अध्ययनले के प्रमाणित गर्दछ भने जब स्वास्थ्य र शिक्षाको उपभोग खास गरी गरिब जनसङ्ख्याको अथवा जनसङ्ख्याको नन फुड खर्चको 40% भन्दा माथि कर लाग्छ, त्यो क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचर हुन्छ र त्यसलाई रिग्रेसिभ ट्याक्स पोलिसी भनेर भनिन्छ। त्यस्तै नेपाली हरित अर्थतन्त्रको विकास गर्ने योजना र सम्भावनामा बिजुलीमाथिको भ्याट ट्याक्स औद्योगिक विकासको विरोधी छ। बुढा नीलकण्ठ जस्ता स्कुललाई रकम विनियोजन गर्ने तर सामुदायिक विद्यालय शिक्षा र स्वास्थ्य बजेट घटाइएको छ। साथै यो बजेटले प्रशासनिक खर्चको कुल खर्चमा पहिला 20% अनुपातमा रहन्थ्यो भने अहिले 50% पुग्ने सम्भावना छ। यो नेपाली अर्थतन्त्रको लागि गम्भीर चुनौती हो। साथै राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार अहिले उद्योगको क्षमताको उपयोग घटेको छ, अर्थतन्त्र चलायमान भएका छैनन्, ब्याङ्क डिपोजिटबाट ऋणको प्रवाह भएको छैन, आयकरको 50% कम्प्लायन्स पनि छैन। यसैले हामीले उहाँको बजेटलाई नवउदारवादको दोस्रो संस्करणको मान्यता र ढाँचामा आयो भनेका थियौँ। अर्थमन्त्रीज्यूले म ड्यानी रोड्रिकको चेला हुँ, समन्यायिकवादी भएको दाबी गर्नुभयो। म उहाँलाई उहाँको भनाइलाई मान्दै के आग्रह गर्छु भने यो तीनवटा कर, शिक्षा, स्वास्थ्य, बिजुली माथिको कर समन्यायिक सिद्धान्तका आधारमै फिर्ता लिनुहोस्, किनभने त्यो सिद्धान्तले उपभोक्तामाथि कर लाउनाले चाहिँ जुन मौलिक हक हो त्यसमाथि कर लाउनाले यसले विकासलाई अगाडि बढाउँदैन, यो चाहिँ यसले विकासलाई पछाडि नै धकेल्छ। त्यसो भएको हुनाले मेरो यो चाहिँ अनुरोध छ। अर्थमन्त्रीज्यूले यो गण्डकी चतुर्भुज, कर्णाली चतुर्भुज के के भनेर ल्याउनु भयो।
तर पूर्वमा मेरो जिल्ला भोजपुर र खोटाङ जोडिएको अरुण नदी र दुधकोशी उपत्यकाको चतुर्भुज उहाँले बिर्सिनुभयो। त्यसो भएको हुनाले उहाँले अनि यो कोशी करिडोरले चाहिँ त्यो छुन्छ भन्नुभयो। मैले त्यहाँ चाहिँ किताबमा हेरेँ, कोशी प्रदेश के अरे कोशी करिडोरले त्यो भोजपुर र यो चाहिँ के अरे खास गरिकन अरुण उपत्यका र दुधकोशी उपत्यकालाई त्यसले छुँदैन। त्यसो भएको हुनाले म उहाँलाई आग्रह गर्छु कि सिङ्गो तपाईँको चाहिँ कोशी प्रदेशलाई बिर्सिने खालको चाहिँ तपाईँको के अरे जुन छ त्यसलाई चाहिँ सच्याउन जरुरी छ। सभामुख महोदय, सूचना तथा सञ्चार मन्त्रालयको सन्दर्भमा मेरा केही भनाइहरू छन्। 2051 सालमा रेडियो नेपालबाट तामाङ भाषा, नेपाल भाषा, मगर, राई, लिम्बू, गुरुङ लगायत थारू भाषालाई समाचार र के अरे भाषामा समाचार र कार्यक्रम क्षेत्रीय प्रसारणबाट सुरु गरिएको थियो। आज गोरखापत्र र नेपाल टेलिभिजनमा पनि प्रसारण हुन्छ। तर त्यहाँ के छ भन्दा अहिले चाहिँ मातृभाषा सञ्चालन गर्ने कार्यक्रममा काम गर्नेहरूको दरबन्दी पनि कटौती गरिएको छ, कर्मचारीलाई करारबाट हटाइएको छ र त्यो के अरे त्यो कार्यक्रममा बजेट एकदमै कमी राखेको चाहिँ यहाँ देखिन्छ। त्यसो भएको हुनाले मेरो स्पष्ट आग्रह के छ भन्दाखेरि ती कार्यक्रम सञ्चालन गर्नको लागि पर्याप्त के अरे दरबन्दी र के अरे कर्मचारीहरू नियुक्ति गरियोस् र मातृ क्षेत्रीय प्रसारणमा रहेका मातृभाषाका कार्यक्रमलाई राष्ट्रिय प्रसारणमा लगियोस् भन्ने पनि म माग गर्न चाहन्छु। म पूर्वाधारको विषयमा अलिकति कुरा राख्न चाहन्छु। सबैभन्दा अहिले सबभन्दा ठुलो किताब पूर्वाधारको छ। मैले पूर्वाधारमा अब यसमा यो विकासको मेरुदण्डकै रूपमा मानेको हुनाले मैले पनि केही कार्यक्रमहरू बुझाएको थिएँ। अहिले हेर्दा के लाग्यो भने म मेरै प्रत्यक्षदर्शी भएर मैले बुझाएको योजनाहरू रातो किताबमा नपाएर म अचम्म परेको छु।